नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि तपाईहरु सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 15 फेब्रुअरी 2026 आइतबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। ऋतु राई, रामकुमार थापा, रबिन राई, सुभाष थापा, आशिष लिम्बू, रञ्जना अनि महेन्द्र थापा। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र साथमा अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ महाशिवरात्रि परेको छ, सम्पूर्णलाई महाशिवरात्रिको धेरै धेरै शुभकामना। र अब चाहिँ हामी आजको पहिलो खबरमा जान चाहन्छौँ। आज खरसाङ महकुमा अन्तर्गत 29 नम्बर समष्टि गिद्धपहाड गौरीशङ्करमा चाहिँ ट्रेड युनियन विषय लिएर चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एउटा सांगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र सभामा गोर्खा जनमुक्ति मोर्चा ट्रेड युनियन अध्यक्ष सुरज सुब्बा साथै खरसाङ महकुमा अध्यक्ष योगेन्द्र राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र सभामा गिद्धपहाड समष्टि ट्रेड युनियन शाखा समिति गठन भएको जानकारी प्राप्त भएको छ, जसको अध्यक्ष अमित तामाङ अनि सचिव पुरन तामाङ चयन भएको जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चाले पनि आफ्नो सांगठनिक गतिविधिलाई बढाएको छ। र अर्को खबर, आज बीजेपीको दार्जिलिङ जिल्लामा सांगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा एमपी राजु विष्ट सँगै बिहार सरकारको मन्त्री मङ्गल पाण्डे अनि केन्द्रीय प्रवक्ता प्रदीप भण्डारी सभामा उपस्थित भएको जानकारी प्राप्त भएको छ। र यो सभा विशेष गरी आगामी चुनावलाई लिएर नै गरिएको पनि कार्यकर्ताहरूले अनि नेताहरूले बताएको छ। र यसरी बिहारको मन्त्री मङ्गल पाण्डे पनि आज उपस्थित भएको थियो सभामा। र अब भने धेरै ठुलो ठुलो नेताहरू पहाडमा आउने क्रम बढिसकेको छ भारतीय जनता पार्टीको। र अब अर्को खबर, नेपालबाट प्रसारण हुने एकदमै लोकप्रिय कार्यक्रम the voice of Nepal season 7 को हिजो फिनाले सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा टिम राजुको कन्टेस्टेन्ट निता थापा मगरले सबैभन्दा ज्यादा भोट पाएर चाहिँ जित्न सफल बनेको छ र यसपालिको सिजन भने टिम राजुले जितिसकेको छ। र अर्को खबर, आजबाट विभिन्न ठाउँहरूमा मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेको नयाँ स्किम बाङ्लार युवा साथीको निम्ति क्याम्पहरू राखिएको जानकारी प्राप्त भएको छ। र यो क्याम्प आज 15 फेब्रुअरीबाट सुरु भएर 26 फेब्रुअरीसम्म लाग्नेछ। र यो स्किम भने बेरोजगार युवाहरू जसको उमेर 21 वर्षदेखि 40 वर्षसम्म छ उनीहरूको निम्ति रहेको जानकारी प्राप्त भएको छ। र यो एप्लाई गर्न सक्छ अनि एप्लाई गरिसकेपछि 5 वर्षसम्म यसको बेनिफिट पाउने भनेर जानकारी प्राप्त भएको छ। र खरसाङको कुरा गर्दाखेरि म्युनिसिपालिटी एरिया यानि कि 1 नम्बरदेखि 20 नम्बर वार्डका युवाहरूले भने खरसाङमा रहेको स्नोभ्यूमा चाहिँ क्याम्प राख्ने भनेर भनेको छ। स्नोभ्यू भनेको चाहिँ एसडिओको माथिपट्टि एउटा बिल्डिङ छ, गाइडहरू स्काउट्सहरूको ट्रेनिङहरू गराउने ठाउँ त्यहाँनिर हुनेछ। र पञ्चायत क्षेत्रको लागि भने बिडिओ अफिसमा नै क्याम्प लाग्ने जानकारी समेत आएको छ। र यदि तपाईहरू पनि यो उमेर समूहमा पर्नुहुन्छ र 10 पास गर्नुभएको छ, बेरोजगार हुनुहुन्छ भने चाहिँ यो मौकाको फाइदा उठाउन सक्नुहुनेछ। र अर्को खबर, खरसाङ महकुमा अन्तर्गत पर्ने तीनधारे मानदी समष्टिमा पर्ने जङपाना चिया बगानको 263 नम्बर बुथमा बीजेपीको सांगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा सङ्गठनलाई बुथ स्तरबाट नै बलियो बनाउने साथै जनसम्पर्क विस्तार गर्ने विषयमा चाहिँ छलफल भएको जानकारी प्राप्त भएको छ। र सभामा तीनधारे मानदी मण्डल सभापति उमेश प्रधानको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी चुनाव नजिक आउँदै गर्दाखेरि बीजेपी पार्टीले गाउँघरसम्म आफ्नो सङ्गठनलाई विस्तार गर्ने काम गरिरहेको छ। हिजो राति एकजना 23 वर्षीय युवकलाई बागडोग्राको बिहार मोडबाट चाहिँ ठूलो मात्रामा अवैध गाँजासहित पुलिसले पक्राउ गरेको जानकारी प्राप्त भएको छ र पक्राउपछि उनलाई अनुसन्धानको लागि लगिएको जानकारी समेत आएको छ। हिजो भ्यालेन्टाइन्स डेको उपलक्ष्यमा लेखिका सृजना सुब्बाले आफ्नो पुस्तक INA Captain Dal Bahadur Thapa the Forgotten हिरोको दोस्रो संस्करण सिलगढीको बुक एन्ड पब्लिकेसन हाउसबाट सार्वजनिक गर्नुभएको जानकारी प्राप्त भएको छ र यो पुस्तक पहिलो पटक भने सन् 2020मा चाहिँ प्रकाशित भएको थियो। आइएनए क्याप्टन दलबहादुर थापाले भारतको स्वतन्त्रताका लागि आफ्नो जीवन बलिदान दिनुभएको थियो र यसैले पनि उनको यो किताब भने एकदमै महत्त्वपूर्ण रहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हाल जीटीएले विभिन्न ठाउँहरूमा सडक बनाउने र मर्मती गर्ने कार्यहरू गरिरहेको छ। त्यसै अन्तर्गत मिरिक थर्बु डुप्टेन समष्टि अन्तर्गत लोवर पाल्जर ग्रामदेखि राङबाङ खोलासम्म पुग्ने नयाँ सडक खनन कार्य सुरु गरिएको जानकारी प्राप्त भएको छ। यो तपाईहरुले सानो भिडियो क्लिपमा पनि हेर्न सक्नुहुनेछ।
ल साथीभाइ, यो आजदेखि चाहिँ जीटीए द्वारा यो पाल्दर गाउँ, लोवर पाल्दर गाउँदेखि रामबाङ खोलासम्म जाने बाटोको खनन कार्य चाहिँ आजदेखि अब सुरु हुन लागिरहेको छ। र अहिले बिहान यहाँ भाइहरूले यो तार तमार गर्दैछ। र यो चाहिँ अब हाम्रो यो थर्बु डुप्टिन 24 नम्बर समष्टिका सभासद मिलेश राई ज्यूको अथक प्रयासमा र माननीय जीटीए चेयरम्यान श्रीमान अनित कुमार थापाज्यूको यो अनुदानमा यो आजदेखि पाल्दर गाउँ, लोवर पाल्दर गाउँदेखि रामबाङ खोलासम्म जाने बाटो खनन कार्य आजदेखि सुरु हुन लागिरहेको छ।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो कालिम्पोङमा आरपीएसएस क्रिकेट टुर्नामेन्ट 2026 को कार्यक्रमलाई सफल बनाउन छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित हुनुभएको थियो र एउटा फ्रेन्डली म्याच GTA 11 versus CM 11 को पनि आयोजना गरेको थियो, जसमा CM 11ले जित हात पारेको पनि जानकारी प्राप्त भएको छ। आगामी 7 मार्च शनिबारको दिन मिरिकमा चाहिँ 7 किलोमिटरको म्याराथन हुने जानकारी आएको छ र यो म्याराथन मिरिक रनर बोइसले अर्गनाइज गरेको जानकारी आएको छ भने म्याराथनमा विशेष गरी नारा रहेको छ "Say no to drugs, run for health, choose life" भनेर चाहिँ एउटा नारा राखिएको छ र यसको रेजिस्ट्रेसन भने 5 मार्चसम्म हुनेछ र रेजिस्ट्रेसनको लागि चाहिँ तपाईहरुले 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यदि तपाईहरु रनर हुनुहुन्छ, इच्छुक हुनुहुन्छ रनिङमा भने चाहिँ यो तपाईहरुको लागि पनि एउटा अपर्च्युनिटी हो र यो म्याराथनमा तपाईहरुले भाग लिन सक्नुहुनेछ। सिटोङ लाटपञ्चायत ट्याक्सी युनियनका अध्यक्ष तथा सदस्यहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सलाई भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा आउँदो केही दिनमा सिटोङमा हुने एउटा कार्यक्रममा अजय एडवर्ड्सलाई निमन्त्रणा दिनका लागि उनकै वासस्थानमा गएर उनलाई भेट गरेको जानकारी प्राप्त भएको छ र अजय एडवर्ड्सले पनि यो निमन्त्रणालाई स्वीकार गर्दै धन्यवाद पनि व्यक्त गरेको छ। र अब अर्को खबर, यसरी नै आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा ब्लुमफिल्ड ऋषिहाट समष्टिबाट धेरै मानिसहरूले पार्टी प्रमुख अजय एडवर्ड्सको उपस्थितिमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यसरी दिनदिनै समर्थन जनाउनेहरूको भिड लागिरहेको छ र आउँदो चुनावमा भने कस्तो प्रदर्शन गर्छ पार्टीले त्यो भने आगामी दिनमा नै थाहा लाग्नेछ। आज महाशिवरात्रि परेको छ। आशा छ सबैजनाले भगवान शिवमा आस्था राख्नुहुने तपाईहरुले पूजा पनि गर्नुभयो होला, दर्शन पनि गर्नुभयो होला। र यसरी नै जीटीए चिफ तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले पनि आजको दिनको सुरुवात महाकाल मन्दिरको दर्शन गरेर गर्नुभएको थियो र उनीसँगै पार्टीका महासचिव अमर लामाको पनि उपस्थिति रहेको थियो र उनीहरूले पूजा अर्चना पनि गरेको जानकारी प्राप्त भएको छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नागरी धजे समष्टि अन्तर्गत चुनाव समितिको एउटा महत्त्वपूर्ण बैठक पार्टी कार्यालयमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा क्षेत्रका सभासद अन्जुल चौहानको पनि उपस्थिति रहेको थियो र सभामा आगामी चुनावलाई लिएर नै विशेष छलफल भएको जानकारी प्राप्त भएको छ। र यसरी आआफ्नो पार्टीहरूले आफ्नो आफ्नो सङ्गठनलाई विस्तार गर्ने कार्य र चुनावको रणनीतिहरू बनाउने कार्यहरू भइरहेको नै छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय सदस्यले एउटा भिडियो जारी गरेर चिया श्रमिकहरूको मुद्दालाई जोड दिँदै केही कुराहरू राख्नुभएको छ र उनीहरूले धेरै अगाडिदेखि नै श्रमिकहरूको मागहरूलाई उठाइरहेको छ। विशेष गरी मिनिमम वेजेसलाई उठाउने कार्यमा उनीहरूले राँके जुलुस अनि र्यालीहरू पनि गरेको थियो र यसै सम्बन्धी चाहिँ आउनुहोस्, उहाँले के भन्नुहुन्छ एकचोटि सुनौ।
हेर्नुहोस्, राँके जुलुस मात्र होइन, हामीले अरू थुप्रै कार्यक्रमहरू पनि हामीले यो मिनिमम वेजेसको लागि गरिरहेको छौँ है। र विशेष गरेर हाम्रो जो चिया बगानमा काम गर्ने भुक्तभोगी श्रमिकहरू छ, ब्रिटिस कालको समयदेखि चिया बगानमा काम गर्दै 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 आइरहेको छन् हाम्रो श्रमिकहरू। तर अहिलेसम्म भारत स्वतन्त्र पनि भइसकेको कति वर्ष बितिसकिसक्यो र अहिलेसम्म पनि हाम्रो चिया बगानको मानिसहरूले, चिया बगानको श्रमिकहरूले त अहिलेसम्म पनि उचित न्याय पाएको छ जस्तो मलाई लागेको छैन र पाएको छैन पनि। किनभने अहिलेको यो मोडर्न समयमा, आधुनिक युगमा, एआईको जमानामा पनि अहिले मान्छेले 5 मिनटमा, 10 मिनटमा 500 1000 रुपियाँ पैसा कमाउँछ। तर यहाँ हाम्रो श्रमिकहरू भने बर्खाको समयदेखि लिएर तप्त गर्मीको समयदेखि लिएर हरेक वर्षको हरेक मौसमसँग जुझ्दै लड्दै उनीहरू काम गर्नुपर्ने हुन्छ। 8 घन्टा 12 घन्टा काम गर्ने गर्दछ। तर उनीहरूको हाजिरा कति छ भनेर सोद्धाखेरि 220। हेर्नुहोस्, 220, यति साह्रो अचम्मको 220। अहिले उहाँ एउटा दोकानमा जानुभयो भने तपाईँले एउटा झालमुरी बनाउँदाखेरि पनि त्यो 200 रुपियाँ सकिन्छ। त्यहाँनिर झालमुरी बनाउनुको लागि सामान किन्दा पनि 200 रुपियाँ सकिन्छ र 220 रुपियाँ हाजिरा है काम गरिरहेको छ। यति साह्रो चिन्ताजनक अवस्था। र हामीले मिनिमम वेजेस मागेको कारण त के हो? मिनिमम वेजेस भनेको चाहिँ कम्तीभन्दा कम्ती यो जुन उनीहरूको वेजेस, उनीहरूको जुन हाजिरा, अहिले तपाईँ कहीँनिर पनि इन्डस्ट्रीमा जानुहोस्, कतैनिर पनि तपाईँ जानुहोस् है, अहिले सरकारले मिनिमम वेजेस पनि लागू गरिसकेको छ, तर बङ्गालमा मात्रै किन चाहिँ लागू गर्दैन, किन इम्प्लिमेन्टेसन बङ्गालमा मात्रै हुँदैन भन्ने हाम्रो कुरो हो। र मिनिमम वेजेस भनेको कम्तीभन्दा कम्ती एउटा लेबरलाई काम गर्ने है, एउटा बाटो खन्ने लेबरलाई, बेल्चा फरुवा चलाउने लेबरलाई कति दिनुपर्छ भन्दाखेरि आज मिनिममभन्दा मिनिमम वेजेस एउटा 400 450 छ। आज हाम्रो गाउँघरतिर पनि हेर्नुहोस्, तपाईँले काम लाउँदाखेरि कम उनीहरूले 400 450 लिन्छ एउटा साधारण काम गर्दा पनि है। तर हाम्रो यहाँनिर इन्डस्ट्री भएको जग्गामा चाहिँ 220 रुपियाँ मात्रै किन? र अझै हाम्रो यो इन्डस्ट्रीमा टी गार्डनमा काम गर्ने जति पनि लेबरहरू छ, उनीहरू त के छ भन्दाखेरि उनीहरू एकदमै स्किल्ड लेबरहरू हो। उनीहरू स्किल्ड लेबरको त झन् तपाईँको हाजिरा 700देखि माथि छ भनौँ भने। उनीहरू स्किल्ड, पत्ती टिप्नु पनि स्किल्ड चाहिन्छ। आज तपाईँ पत्ती टिप्नु जानुहोस्, म पत्ती टिप्नु जान्छु, सक्दिनँ। आज मेरो आमालाई पत्ती टिप्नु पठाउनुहोस्, उनीहरूको टिपाई अर्कै हुन्छ। र त्यो पत्ती टिपाईदेखि लिएर हरेक कुरोहरूबाट नै चियापत्ती एक नम्बर बनिने गर्दछ। अनि लाखौँ किलोमा त्यो बिक्री हुने गर्दछ देश विदेशमा। त्यो हामीले देखिरहेको पनि कुरो हो हेर्नुहोस्। र म टी गार्डन क्षेत्रमा काम गरेको पनि हो व्यक्ति होइन। र यो टी गार्डन क्षेत्रमा यो देश विदेशमा हाम्रो 100 ग्राम चिया पत्तीको दाम पनि 10,000हरू हुने गर्दछ। किनकि हामी स्वयं बेचेको, म कुनै एउटा कम्पनीमा काम गर्दाखेरि बाहिर देशमा जापान, टोकियो है, अमेरिका, चाइना भयो, भियतनाम, जर्मन, लन्डन, यस्ता युकेहरूतिर हरेक थुप्रै थुप्रै मात्रामा एक्सपोर्ट हुने गर्दछ यहाँबाट टी गार्डनहरू। यति साह्रो दाम छ, अहिले पनि यति साह्रो दाम छ। तर यहाँ जो चियापत्ती बनाउने जो श्रमिकहरू छ उनीहरूको तर मूल्य चाहिँ कति छ? 220 रुपियाँ। लु हेर्नुहोस् त, यति अचम्मको कुरो। र त्यही कारणले गर्दाखेरि हाम्रो डिमान्ड हो मिनिमम वेजेस लागू गर बङ्गालमा। जति कमसेकम 450 छ, 400 छ, 500 छ, 700 छ, जति छ मिनिमम वेजेस जुन सरकारले तोकेको छ त्यो तोकेको मिनिमम वेजेस त लागू भएको हुनुपर्छ। नभए यहाँ के हुँदैछ, यसले कस्तो समस्या निमन्त्रणा गर्दैछ भविष्यमा भन्दाखेरि आज मिनिमम वेजेस एउटा सठिक रोज नभएको कारणले गर्दाखेरि के हुँदैछ भन्दाखेरि यहाँको जो लेबरहरू भयो, टी गार्डनको मानिसहरू भयो, सब उनीहरू माइग्रेन्ट हुँदैछ।
माइग्रेन्ट हुनु भनेको बाहिर गएर देश परदेशमा गएर काम गर्नु हो र त्यहाँनिर काम गइरहेको छ। त्यसै पनि हामी माइनोरिटीमा छौँ र माइनोरिटीमा भएको मान्छेहरू अझ झन् उनीहरू देश विदेशमा छरपस्टिएर बस्दाखेरि झन् यहाँनिर माइनोरिटी हुने एउटा सम्भावना झन् प्रबल भइरहेछ। त्यसैमाथि त्यो माइनोरिटीमाथि अझ हामीलाई माइनोरिटी बन्ने, त्यसै पनि सरकारले त षड्यन्त्र गरि नै रहेछ। 5 डेसिमल भनेर घरि यो के अरे रिफ्युजी पट्टा दिने भनेर है, घरि 30% जुन जमिन छ त्यो उद्योगपतिहरूलाई उनीहरूलाई बिजनेस गर्न जमिन दिने भन्ने कुरोहरू, यो कुरोहरूले गर्दा झन् अझ हाम्रो यहाँको सामाजिक भयो, आर्थिक भयो, राजनीतिक भयो है, हरेक हरेक शिक्षा, हरेक हरेक कुरोलाई नै यसले ठुलो ड्यामेज दिने काम गरिरहेछ। त्यही कारणले गर्दा नि हामीले मिनिमम वेजेस मागिरहेछौँ।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि नबिर्सिनुहोस्। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँहरूले जे कुरो पनि सपिङ गर्न सक्नुहुनेछ। र अब चाहिँ अन्तिम खबर, जीटीए चिफ अनित थापाले कर्मी सभालाई सम्बोधन गर्दै चिया बगानको श्रमिकहरूलाई मैले जमिनको मालिक बनाउन खोजेको थिएँ तर उनीहरूले बुझेन भन्दै अरू पनि धेरै कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई हामी सुनौँ।
टी गार्डनवासीलाई पनि मालिक बनाउनु खोजेको नि मैले, बुझ्नु भएन? उहाँहरूको नाममा पनि सरकारलाई बुझाएर उहाँहरूको नाममा जमिन पञ्जीकृत गर्नु खोजेको अनित थापाले, तर टी गार्डनवासीले बुझेन यो कुरो। उनीहरूलाई एउटा सर्टन अपोजिसनहरूले अब यहाँ चाहिँ रङ्गियाहरू आएर बस्छ भनेर हाल्थ्यो, हाम्रोले फेरि हुने कुरा चाहिँ पत्याउँदैन, नहुने कुरा पत्याउँछ। अनि ठुलो कुरो उम्कायो, ठुलो कुरो। आजको दिनमा स्प्रिङ साइडमा हाम्रो मान्छेको जमिन हाम्रो नाममा लेखेको भए, करवीरमा हाम्रो मान्छेको नाममा हाम्रो जमिन भएको भए, गौरीशङ्करमा हाम्रो मान्छेको नाममा आफ्नो जमिन भएको भए, तपाईँहरूले स्प्रिङ साइड बजारको छेउको करवीर बजारको छेउ कति होमस्टे चल्थ्यो होला यहाँ। सिटोङ हेर्नुहोस् न गएर, सिटोङमा गाडी जाम हुन्छ अहिले, र यो त बजारको छेउको टी गार्डन्सहरू हो नि त, कति ग्रोथ हुन्थ्यो होला मान्छेको। तर तपाईँहरू त्यति बेला के भयो भने ए कागजपत्र डुप्लिकेट पो रहेछ भन्नुभयो। त्यो पनि त्यो तपाईँहरू त्यो बङ्गालको रोग नखाएको क्या, अब बङ्गालले दिएको चाहिँ विष हो भन्ने पसेको छ नि त अब। अन्त यस्तो ठुलो कुरो उम्कायो। फेरि त्यसमा के थियो भने त्यो नोटिफिकेसनमा तपाईँहरू नपढी विरोध गर्छ, तपाईँहरूको जति जमिन छ नि डल्लै नाप्थ्यो, अनि ल्यान्ड रिपोर्टमा तपाईँहरू यो बस्छ भनेर तपाईँहरूको नाममा त्यो रेकर्ड हुन्थ्यो नि। अहिले कमानवासीलाई हामी कति जमिन बस्छौँ त्यो पनि थाहा छैन हो। अब यो तपाईँहरूको जमिनबाट कसले तपाईँहरूलाई निकालेर लानु सक्दैन, तर जमिनको मालिक पनि त होइन, आफ्नो नाममा छैन नि त जमिन। तपाईँहरूले सानो कुरा गर्दा त कमानमा एनओसी माग्नु, एउटा टोइलेट बनाउँदा त कमानमा एनओसी माग्नुपर्छ। हेर्नुहोस्, अस्ति हाम्रो करवीरको त्यहाँनिर मुखमा मन्दिरको गेट बनाउँदाखेरि गार्डन चियापत्ती पनि जाँदैन, के जाँदैन, मन्दिरको एउटा दुईवटा पिलर हाल्नु लागि म्यानेजरलाई कति दिन रोक्दै रोक्दैन भन्नुहोस् त। यहाँ करवीर गएको होला, मैले राम्रोसँगले म्यानेजरलाई फोनमा गाली नगरेको भए त्यो बनाउनु दिँदैन थियो। मन्दिरको गेटमा धरे पनि जहाँ चाहिँ गार्डन लाग्दैन, जुन चाहिँ हामीले करवीरको रोड बनाइदिएको छौँ त्यो रोडमा गेटमा पिलर लाउनु धरे पनि म्यानेजरले नदिएको। त्यति बेला मैले म्यानेजर चाहिँ कनेक्ट गरेर गाली नगरेको त्यो बनिँदैन त्यो गेट बनाएर। सानो हो त्यो, मैले भनेको सानो कुराको लागि त्यो एकदम यस चियापत्तीको बुझ्छन्, सानो सानो कुरा पनि त्यस्तो भोग हामी बसेको छौँ। र यो चिज सेटल्ड हुन्थ्यो हाम्रो मान्छेले बुझेको भए। हेर्नुहोस्, यो चिज सेटल भइसक्यो, मतलब गभर्मेन्टबाट बुझाएर ल्याइदिएको नि। किन मैले सानैदेखि सुनेको नि त्यो कुरो, जब पहाडमा पोलिटिक्स हुन्थ्यो कमानमा पट्टा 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 भन्ने त्यही बिना सुनेको कि जब पक्का हामीले गभर्मेन्टबाट नोटिफिकेसन बुझाएर सम्झाएर मैले लिएर आएँ, थाप्ने बेलामा त आमामामा म केही नै गरेको जस्तो बनाएको मान्छे, त्यहाँदेखि फेरि मैले त्यो चिजलाई सबसाइड गरेर राखेँ। तर मान्नुहोस् नमान्नुहोस्, पहाडमा 80% मान्छे टी गार्डनमा बस्छ, अनि हाम्रो बसेको जमिन हाम्रो नाममा रेकर्डमा छैन, यो फ्याक्ट हो। अनि यसले अहिले होइन पछि दुख्छ, यसले अहिले होइन पछि दुख्छ नि। हेर्नुहोस्, अहिले तपाईँहरू हेर्नुहोस् त, अहिले तपाईँहरूलाई एसआरको बेलामा कतिजनाले आफ्नो डकुमेन्ट्सहरू बुझाउनु लागेको लागेन। लास्टमा हामीले डिएमलाई भनेर कमानको म्यानेजरको उयस पनि चल्ने बनाउनु पर्यो, उनीहरूले दिएको के एउटा कागज चल्ने बनाउनु पर्यो। तर त्यो that's not a record, त्यो त रेकर्ड होइन नि त। अनि कमान बाहेक तपाईँहरूको म्युनिसिपालिटीमा हेर्नुहोस्, म्युनिसिपालिटीमा पनि खरसाङमा म्याक्सिमम् भेस्टल्यान्ड छ, म्याक्सिमम् भेस्टल्यान्ड छ खरसाङमा म्युनिसिपालिटीमा 20वटा वार्डमा, त्यहाँ पनि आफ्नो नाममा छैन, म्याक्सिमम् भेस्टल्यान्ड छ हेर्नुहोस्। र त्यसमा पनि हामीले काम गर्नु छ। त्यसलाई काम गर्नुको लागि चाहिँ यस्तो चाहिँ कुराहरू चाहिँ एसेम्ब्लीमा पास हुन्छ नि त, हाउसमा पास हुन्छ, हाउसमा पास भएर चाहिँ यो कुराहरू हुन्छ नि। यसको लागि चाहिँ हामीले बीजेएमएम पार्टीको 3टा एमएलए जिताउनुपर्छ हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइ अनि इष्टमित्रसम्म पनि पुर्याइदिनुहोस्, ताकि उहाँहरूले पनि हाम्रो क्षेत्रको खबरहरू चाहिँ हाम्रो फटाफट न्युजबाट थाहा पाउनेछ। र तपाईँहरूले यदि हाम्रो यो भिडियोहरू हेर्नुभएको छैन भने यो भिडियोहरूलाई पनि हेरिदिनुहोस्। र म चाहिँ अब भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।